दर्शकवृन्द नमस्कार। तपाईहरूसँग हामी विशेष गरेर यो पत्रपत्रिका लिएर बिहान बिहानको पत्रपत्रिका, जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिका, विभिन्न ठाउँबाट प्रकाशित हुने पत्रपत्रिकाहरूले कस्ता समाचारहरूलाई प्राथमिकता दिएको छ, के कस्तो समाचारलाई राखेको छ, ती विषयहरूलाई लिएर उपस्थित भएका छौँ। हामीसँग जनकपुरबाट प्रकाशित हुने तराई टाइम्स पत्रिका छ। तराई टाइम्स पत्रिकाले एउटा पुत्लाले जनकपुरको शुक्रबारी बजार अगाडिको सडक छेउछाउका बासिन्दा तथा सडक यात्रीहरूलाई हैरानी बनायो भनेर शीर्षकको समाचार छ भने जानकी आँखा अस्पतालमा व्यवस्थापन पक्षको कमजोरी तथा आन्तरिक किचलोका कारण उपचारको लागि आउनेको बिरामीको सङ्ख्या कम्दै। 32 वर्षदेखि एउटै परिवारका 3 जनाको हत्या गरी फरार रहेका एक व्यक्ति पक्राउ भनेर शीर्षकमा समाचार छापेको छ। एउटा पुत्लाले जनकपुरको शुक्रबारी बजार अगाडिको सडक छेउछाउको बासिन्दा तथा सडक यात्रीहरूलाई हैरान भनेर शीर्षकमा तराई टाइम्सले लेखेको छ। एउटा पुत्लाले जनकपुरको शुक्रबारी बजार अगाडिको सडक छेउछाउका बासिन्दा तथा सडक यात्रुहरूलाई हैरान बनायो। केही दिन अघि धनुषाको महेन्द्रनगरमा ख्याल ठट्टामै बमलाई सामान्य वस्तु भनेर उठाउँदा हटाउने क्रममा 3 जनाको मृत्यु हुनुको साथै 5 जनाको घाइते भएपछि फटा तर्साउने सजिलो भएको छ। अहिले विभिन्न व्यक्तिले सन्तास फैलाउने गरी लवारिस वस्तुहरू जनकपुरको विभिन्न ठाउँमा छाड्ने गरिरहेका छन्। यस्तैमा सोमबार नक्कली बमको कारण केही घण्टा जनकपुरको सन्तास नै छायो। शुक्रबारी हाटिया बजारमा भेटिएको शङ्कास्पद वस्तु पुत्ला रहेको खुलेको छ भनेर शीर्षकमा समाचार छापेको छ। त्यसैगरी जानकी आँखा अस्पतालमा व्यवस्थापन पक्षको कमजोरी तथा आन्तरिक किचलोका कारण उपचारको लागि आउने बिरामीको सङ्ख्या कम्दै भनेर शीर्षकमा तराई टाइम्स लेख्छ। व्यवस्थापन पक्षको कमजोरी तथा आन्तरिक किचलोका कारण बेला बेलामा उम्रिने गरेको समस्याका कारण जनकपुर धाममा रहेको जानकी आँखा अस्पतालमा उपचारका लागि आउने बिरामीको सङ्ख्या कम्दै गएको छ। सङ्घर्ष समितिले अस्पतालमा दक्ष मेडिकल डाइरेक्टर नभएकै कारण अस्पताल दिन प्रतिदिन धराशायी बन्दै गइरहेको आरोप लगाएको छ भनेर शीर्षकमा समाचार छापेको छ। त्यसैगरी सम्पादकीयको कुरा गर्ने हो भने तराई टाइम्सले सबैको हितमा हुने गरी सामुदायिक अस्पतालमा उपचार होस् भनेर शीर्षकमा समाचार छापेको छ। उनीहरू अस्पताल निर्माण हुनुपर्छ, अतः सबैको हितमा हुने गरी सामुदायिक अस्पतालमा उपचार गरिनेमा ध्यान दिनुपर्छ, यसको लागि राज्य स्तरबाट पहल हुनुपर्छ भनेर शीर्षकमा सम्पादकीय लेखेको छ। त्यसैगरी तराई टाइम्सले जनकपुरकै सामुदायिक विद्यालयका विद्यार्थीको सङ्ख्या कम भनेर शीर्षकमा समाचार छापेको छ भने पत्रकार जामिल खोजमीको हत्यामा संलग्न 5 जनालाई मृत्युदण्ड भनेर शीर्षकमा समाचार छापेको छ। हामीसँग जनधारा पत्रिका छ, जनकपुरबाट प्रकाशित हुने, लेखेको छ नक्कली घिउ उत्पादन गर्ने उद्योग भेटियो, सञ्चालक सहित 3 जना पक्राउ भनेर वीरगञ्जको समाचार छ। पर्सा प्रहरीले वनस्पति घिउमा रासायनिक मिसाएर शुद्ध गाई घिउ भन्दै विभिन्न ब्रान्डका स्टिकर लगाएर बजारमा पठाउने गिरोहलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको विशेष टोलीले वीरगञ्ज 15 लक्ष्मणबा ब्रह्मचोक स्थित सिद्धिविनायक पूजा सामग्री प्रोडक्ट्स उद्योगमा छापामारी सञ्चालक सहित 3 जनालाई पक्राउ गरेको छ। लागु औषध सहित 3 जना पक्राउ भनेर शीर्षकमा सिरहाको समाचार छ। सिरहामा विभिन्न ठाउँबाट लागु औषध सहित 3 जना पक्राउ परेका छन्। सिरहा जिल्लाको लाहान नगरपालिका वार्ड नम्बर 18 का 25 वर्षीय मोहम्मद सदाम, अर्नामा गाउँपालिका 4 का 25 वर्षीय अजय चौधरी र लाहान नगरपालिका वार्ड नम्बर 4 का 24 वर्षीय रञ्जित कुमार यादवलाई पक्राउ गरिएको छ भनेर जनधाराले समाचार छापेको छ। 30 वर्षपछि फरार प्रतिवादी पक्राउ भनेर शीर्षकमा मुद्दाको फरार प्रतिवादीलाई सिरहा प्रहरीले 30 वर्षपछि पक्राउ गरेको छ। सिरहा जिल्ला स्थित सिरहा नगरपालिका वार्ड नम्बर 20 लगदनिया घर भएका फरार प्रतिवादी 68 को हरिबा सहनीलाई पक्राउ गरेको हो भनेर शीर्षकमा जनधाराले समाचार छापेको छ। बम नरहेको पुष्टि भनेर त्रास हट्यो भनेर शीर्षकमा समाचार छ। जनकपुरको शुक्रबारी बजार नजिक फेरि सोमबार एका बिहान फेला परेको शङ्कास्पद वस्तु बम नरहेको पुष्टि भएको छ। नेपाली सेनाको डिस्पोजल टोलीले शङ्कास्पद वस्तु बम नरहेको पुष्टि गरेको हो। जिल्ला प्रहरी कार्यालय नजिक शङ्कास्पद वस्तु फेला परेपछि प्रहरीले बिहान 9 बजेसम्म घेरा हालेर बसेका थिए। सडकमा आवत जावत पनि ठप्प पारिएको थियो। धनुषा क्षीरेश्वरनाथ नगरपालिकामा पाँचमा महेन्द्रनगरमा भएको बम विस्फोटमा परी प्रहरी निरीक्षक अमिर दाहालसहित 3 जनाको ज्यान गएको थियो। त्यसपछि श्रृङ्खलाबद्ध रूपमा शङ्कास्पद वस्तुहरू भेटिन थालेको शीर्षकमा समाचार छ।
त्यसैगरी सम्पादकीयमा जनधाराले लेखिएको छ, जे पनि सम्भव छ भनेर शीर्षकमा राजपा हालको सत्ता साझेदार समाजवादी पार्टी नेपाललाई राजपा नेपालले सत्ताबाट बाहिरिने पटक पटक दबाब दिए पनि सत्तामा नछाड्ने समाजवादी पार्टीलाई नै राजपा छाड्ने योजना अनुरूप राजपाले नेकपासँग दूरी कम गरेको हुनुपर्छ। यी दुई दलबीच प्रदेश 2 को सरकारबाट समाजवादीलाई हटाएर नेकपालाई ल्याउने आन्तरिक सहमति भएको हुन सक्छ। यदि नेकपा र राजपा बीच प्रदेश 2 मा सत्ता परिवर्तनको सहमति भएको छ भने प्रदेशका मुख्यमन्त्री परिवर्तन हुने निश्चित छ। यदि यसो भयो भने कुनै नौलो हुँदैन, किनभने राजनीतिमा जे पनि सम्भव छ। मित्र पनि दुश्मन र दुश्मन पनि मित्र हुने बेला हुन सक्छ। अहिले पर्ख र हेर मात्र छ भनेर सम्पादकीय जनधारा पत्रिकाले लेखेको छ। त्यसैगरी अन्तिम पृष्ठमा रामचन्द्र पौडेल समूहद्वारा जिल्ला सभापतिहरूको छुट्टै गुट भेला भनेर शीर्षकमा जनधाराले समाचार छापेको छ। जनकपुर एक्सप्रेस पत्रिकाले पनि जानकी आँखा अस्पतालको सुधारको मागसहित ज्ञापन पत्र जनकपुर धाममा बदनाम गर्ने षड्यन्त्र हुँदै भनेर शीर्षकमा समाचार छापेको छ। समाचार दैनिक जनकपुरले जनकपुर आँखा अस्पताल धराशायी बन्दै नेत्र अधिकृतकै क्लिनिकमा बोर्डमा बमको हल्लाले जनकपुर आतंकित, सीमाङ्कृत समुदायलाई अझै चुनौती भनेर शीर्षकमा समाचार छापेको छ। त्यसैगरी जनकपुर टुडे पत्रिकाले मधेसवादी पार्टी अधिकार शोषण गर्ने पार्टी रहेको सिके राउतको आरोप सम्बन्धी प्रसङ्ग कथनलाई समाचारलाई प्राथमिकता दिएको छ भने नक्कली घिउ उद्योगमा छापा सञ्चालक सहित 3 पक्राउ, केमिकलबाट नै घिउ उत्पादन भनेर शीर्षकमा समाचार छापेको छ। मधेसवादी पार्टी अधिकार शोषण गर्ने रहेको सिके राउतको आरोप सम्बन्धी समाचारमा जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले मधेसवादी पार्टीलाई अधिकार शोषण गर्ने पार्टीको संज्ञा दिएका छन्। उनले मधेसी दलका नेताहरूले आफ्ना पत्नी, साली, सम्धीलाई मात्र मौका दिने गरेको आरोप लगाए। जनमत पार्टीको भातृ संगठन मुस्लिम जनमत सङ्घले सोमबार रौतहट सदरमुकाम गौरमा आयोजना गरेको बृहत जनमत सभालाई सम्बोधन गर्दै अध्यक्ष राउतले मधेसवादी दलहरूबाट मधेसी, दलित, मुस्लिम, जनजाति, आदिवासी, विपन्न समुदायकृत र पिछडिएका समुदायको हक अधिकार सुनिश्चित नहुने भनेर समाचार छापेको छ। अर्कोतिर प्रहरी अध्यारोमा तीर चलाउँदै पहुँचभन्दा टाढा अपराधी टाढा भनेर शीर्षकमा धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 3 मा जनाको ज्यान जाने गरी भएको बम विस्फोट भएको 11 दिन बितिसक्दा समेत अपराधी पत्ता लाग्न सकेको छैन। प्रहरीले यो घटनाका लागि छुट्टै अनुसन्धान टोली गठन गरे पनि घटनामा संलग्न समेत खुल्न सकेको छैन। गत मङ्सिर 27 गते राति क्षीरेश्वर नगरपालिका 5 स्थित महेन्द्रनगर निवासी राजेश शाहको घरमा राखिएको बम विस्फोट हुँदा 45 वर्षीय शाहसहित 15 वर्षीय छोरा अनन्त र इलाका प्रहरी कार्यालय महेन्द्रनगरका तात्कालीन प्रहरी इन्चार्ज प्रहरी निरीक्षक अमिर दाहालको ज्यान गएको थियो। विस्फोट भएकै भोलिपल्ट धनुषा प्रहरीले घटनाको छानबिन र अनुसन्धानका लागि प्रहरी निरीक्षक उमाशङ्कर प्रसाद शाहको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति बनाएको थियो। समितिले आशंकाको आधारमा झन्डै एक दर्जन व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ गरेको छ भनेर शीर्षकमा जनकपुर टुडेले समाचार छापेको छ। मन्त्री यादवद्वारा पोखरीको सौन्दर्यकरणको शिलान्यास लाहानको समाचारलाई छापेको छ। आँखा अस्पतालमा चरम अनियमितता भनेर समाचार छ भने सिद्धार्थद्वारा वृक्षारोपण, मेयर शाहले बाटे छात्रालाई साइकल, राज्यमन्त्री मण्डल न्यानो अभियानमा भनेर शीर्षकमा जनकपुर टुडेको समाचार छ। सम्पादकीयको कुरा गर्ने हो भने सम्पादकीयमा भारतमा उपद्रव भनेर शीर्षकमा समाचार छापेको छ। सरकारले राष्ट्रियतासँग जोडेर नागरिकता सम्बन्धी कानुन बचाउन गरिरहेको छ। वास्तवमा नागरिकता सम्बन्धी कानुनले घुसपैठ गर्ने मुसलमानहरूलाई कारवाही गर्न सहज हुनेछ। समग्र कानुन आवश्यक थियो। घुसपैठ गर्नेहरूलाई रोक्न ल्याएको कानुनको कार्यान्वयन सबै दल एकजुट हुनुपर्छ भनेर शीर्षकमा समाचार छापेको छ भने रोशन जनकपुरीको सम्पादकीय थियो भने रोशन जनकपुरीको के मधेस केन्द्रित राजनीतिको अन्तर्वस्तु फेरिँदैछ भनेर शीर्षकमा आलेख छापिएको छ। सत्ताको आकर्षण नै हो कि अहिले राजपा ओली सरकार नजिक गएको छ भने उपेन्द्र यादवले भाका फेर्ने सङ्केत दिएका छन्। यद्यपि क्षेत्रीय स्तरका यी राजनीतिक दलहरूमा देखिने स्थिरताको कारण वर्तमान सत्ता राजनीतिमा फैलिएको अवसरवादी र खुट्टातान स्थितिको कति बेला कता पल्टिने हो भन्ने गाह्रो छ। तर वर्तमान परिस्थितिमा राजपा र समाजवादी पार्टी दुवैमा जुन खाले छटपटी र अस्थिरता देखिएको छ त्यसले मधेस केन्द्रित राजनीति नेरोटिभ सिफ्ट भइरहेको अनुभूति जो सुकैले गर्न सक्छ भने के मधेस केन्द्रित राजनीति अन्तर्वस्तु फेरिँदैछ भने रोशन जनकपुरीको आलेख छापिएको छ। त्यसैगरी बिहान खण्डग्रास, बिहिबार बिहान खण्डग्रास भनेर शीर्षकमा समाचार छ। यही पुस 10 गते बिहिबार पौष कृष्ण औँसीको दिन बिहान खण्डग्रास आधा ढाक्ने सूर्यग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ भनेर लेखेको छ भने गायिका भोसले नेपाल आउँदै भन्ने शीर्षकमा साधना कला केन्द्रित पुतली शहरको निमन्त्रणामा भारतकी प्रसिद्ध गायिका आशा भोसले बुधबार नेपाल आउँदै हुनुहुन्छ। उहाँले शनिबार सङ्गीतकार रञ्जित गजमेरको सङ्गीतमा यहाँ 3वटा गीत प्रस्तुत गर्ने केन्द्रका संस्थापक निर्देशक मिलन मोक्तानले जानकारी दिनुभएको भनेर जनकपुर टुडेले समाचार छापेको छ। त्यसैगरी हामीसँग डेली एक्सप्रेस पत्रिका छ। डेली एक्सप्रेस पत्रिकाले अस्पताल प्रशासनकै कारण जानकी आँखा अस्पतालको लोकप्रियतामा कमी आउँदै खण्डगास ग्रहण भोजन निषेध भनेर र दर्ता बिना नै औषधि पसलहरू भनेर शीर्षकको समाचारहरू छापेको छ। चिसो बढेसँगै सिराहाका सामुदायिक विद्यालय बन्द भनेर शीर्षक छ भने चिसो बढ्दा जनजीवन कष्टकर बन्दै धमाधम विद्यालय बन्द भनेर शीर्षकमा समाचार छापेको छ। त्यसैगरी सत्य संवाद रामभरोस काप्रीजीको आर्टिक विचार छापिएको छ। मैथिलीको अधिकारको लागि मैथिली सम्मेलन भनेर छ। विराटनगरको यो सम्मेलन यस्ता सम्भावना त्रासहरूको खारिज गर्दै नयाँ उत्साह र एकताबद्ध मैथिली भाषाको प्रदेश नम्बर 1 मा प्रतिस्थापित गर्न अहम भूमिका खेल्छ भनेर यो मैथिली अधिकारको लागि मैथिली सम्मेलन भनेर रामभरोस काप्री भ्रमरको विचारलाई सत्य संवाद शीर्षकमा छापेको छ। शीतलहरमा जनतालाई कठाङ्ग नदिने प्रतिबद्धता भनेर लाहानको समाचार छ भने सीमा विवाद कूटनीति समाधान खोज्न सरकारलाई ध्यानाकर्षण भनेर समाचार छापेको छ। सम्पादकीयको कुरा गर्ने हो भने इमान्दारिता देखाऊ भनेर सम्पादकीय लेखेको छ। अस्पताल विकास समिति पनि रहेको छ, तर पनि राजनीति नियुक्ति हुने भएकोले केही गर्ने सोच गरिँदा पनि राजनीतिक वातावरण नै नदिएको कुरालाई बिर्सन सकिन्न। प्रदेशकै उत्कृष्ट बनाउनको लागि सुविधा सम्पन्न बनाएर मात्र होइन, त्यसमा काम गर्नेहरूले पनि इमान्दारिता देखाउनुपर्छ भने जनकपुर प्रादेशिक अस्पताल जनकपुरको जुन लथालिङ्ग अवस्था छ त्यसलाई उजागर गरेर आफ्ना विचार व्यक्त गरेका छन् डेली एक्सप्रेसले सम्पादकीय मार्फत। कान्तिपुरले भारतले पठायो पत्र भनेर पहिलो पृष्ठमा समाचार छ भने लुम्बिनीमा यतिलाई होटल र प्लट भनेर शीर्षकमा समाचार छ भने अपहरणकारीसँग हिउँको यात्रा भनेर शीर्षकमा कान्तिपुरको पहिलो पृष्ठमा समाचार छ। त्यसैगरी प्रदेश नम्बर 2 मा जमिनदारले डोजर चलाए सुकुम्बासी बिचल्ली शीर्षकमा समाचार छापेको छ भने कक्षा 5 सम्म 62 विद्यार्थी रौतहटको शिवपुरीको समाचार छ भने बर्दिवासको सुनिता बरालले लेख्नु भएको छ सोनी बगरमा लट्टम्म तरकारी भनेर शीर्षकमा समाचार। गौशाला नगरपालिकाले उपलब्ध गराएको सोनी खोलाको किनारमा मुसहर समुदाय तरकारी फलाउँदै भनेर शीर्षकमा समाचार छापिएको छ भने कान्तिपुरले भारतमा भारतीय जनता पार्टीलाई झट्का भनेर शीर्षकमा समाचार छ। चुनाव परिणामसँगै झारखण्डमा भारतीय राष्ट्रिय काङ्ग्रेसको नेतृत्वमा सरकार गठबन्धन बन्ने निश्चित भएको छ भनेर भारतीय जनता पार्टीलाई झारखण्डमा झट्का भनेर शीर्षकमा समाचार छ भने गोरखापत्रले स्वास्थ्य बीमाबाट 25 लाख नागरिक लाभान्वित भनेर शीर्षकमा समाचार छापेको छ। उपत्यकामा ठूला तालसहित स्मार्ट सिटी बन्दै बच्चा निरोग बनाउन राम्रो स्याहार सुसार भनेर शीर्षकमा गोरखापत्रले पहिलो पृष्ठमा सम्पादकीय पहिलो पृष्ठको समाचार छापेको छ। त्यसैगरी आलेखमा किन बल्झिन्छन् सीमा विवाद भनेर छापेको छ भने दलित आन्दोलनका 3 काम भनेर गणेश विश्वकर्माको आलेख छ भने सरकारी जग्गा फिर्ता अभियान भनेर शीर्षकमा सम्पादकीय लेखेको छ। कर्णाली प्रदेशको पृष्ठमा सबै स्थानीय तहमा हेलिप्याड, अपहरण शाहीका भनाई कार्यकर्ताको रिहाई गर्न आग्रह, घाइते बालिकाको मृत्यु, जहाजबाटै लागु औषधको ओसार पसार, विकृति पहिचान समाधानमा जुटे किशोरी र त्यसैगरी सुदूरपश्चिम प्रदेशमा जीपीएसको सहायताले सीमा विवाद समाधान, सेती अस्पतालको सुधार भनेर छ भने खेलकुदमा मनाङ र 3 स्टारलाई सफलता, पोखरा पल्टनको यात्रा समाप्त छ भने आर्थिक पृष्ठमा मिनी जहाजको सफल परीक्षण, कोषमा जान तयार भएनन् बैंकका श्रमिक, विद्युत चुहावट घटाउन सम्झौता, निजगढ विमानस्थल आवश्यक भनेर शीर्षकमा समाचार छ भने आर्थिककै पृष्ठमा गाउँभरि किवी किसान दङ्ग, कृषि प्रवर्धन गर्न 4 करोड अनुदान र विवेचनामा राष्ट्रिय हितमा वैदेशिक सहायता भनेर शीर्षकमा समाचार छ भने अन्तर्राष्ट्रियमा 3 महिनापछि अफगान राष्ट्रपति निर्वाचनको परिणाम, घानी पुनः राष्ट्रपतिमा निर्वाचित हुने पक्का भनेर शीर्षकमा छ भने प्रदेश नम्बर 1मा पृष्ठमा बिजनेस नहुँदा प्रदेश सभा बोलाउन ढिलाइ, 5 वर्षमा पनि बनेनन् स्वास्थ्य भवन, 2 जनाको मृत्यु, आमालाई प्रविधि मैत्री भनेर शीर्षकमा समाचार छन् भने प्रदेश नम्बर 2मा अस्पताल सुधारको माग, न्याय सहज पहुँच बढाउनु पर्नेमा जोड, सामाजिक न्यायमा अग्रसर हुन प्रतिबद्धता, कर्मचारीबाट 50,000 रुपियाँ लुटियो, सर्लाहीको समाचार छ। सर्लाहीको कपिलासी नगरपालिका 6 डङ्ग्रा खोलाको पुलमा सोमबार एक वित्तीय संस्थाको महिला कर्मचारी लुट्नु भएको छ। सोही नगरपालिका वाडा नम्बर 3 बिग्रनाबाट सामूहिक मासिक बैठकको रकम उठाएर फर्किँदै गर्दा लक्ष्मी विद्युत संस्था गैर बजारको कर्मचारी सोनम बरा लुट्नु भएको छ भनेर शीर्षकमा समाचार छ भने 5 दिनका लागि विद्यालय बन्द भनेर शीर्षकको समाचार छापेछ। गण्डकी प्रदेशमा क्षतिपूर्ति सहित राजमार्ग स्तरोन्नति गर्न माग, चिसो बढेसँगै ठाउँ ठाउँमा आगोको व्यवस्था, स्वास्थ्य चौकी भवन हस्तान्तरण, सीसी क्यामेराबाट कक्षाको निगरानी भनेर शीर्षकको समाचारलाई गोरखापत्रले छापेको छ। अर्थमा प्रदेश 1मा समिट सम्मेलन हुने भनेर शीर्षकको समाचारलाई प्राथमिकता दिएको छ भने त्यसैगरी विचार पृष्ठमा राष्ट्रिय वैदेशिक सहायताको समाचारलाई प्राथमिकता दिएको छ गोरखापत्रले। हामी तपाईँलाई जनकपुर सहित विभिन्न ठाउँबाट प्रकाशित हुने पत्रपत्रिकाले कस्ता कस्ता समाचारहरूलाई प्राथमिकता दिएको छ भने शीर्षकको समाचारहरूलाई तपाईँहरूको बीचमा हामी पस्किँदैछौँ। त्यसैगरी सरकारी जग्गा फिर्ताको अभियानमा सम्पादकीय लेखेको छ र अर्कोतर्फ विभिन्न जुन आर्थिक पृष्ठ, त्यसपछि विचार पृष्ठहरू तपाईहरूलाई हामीले देखाइरहेका छौँ। यसका समाचारहरूलाई कुन हिसाबमा प्राथमिकता दिएको छ भने कुराहरू तपाईहरूको बीचमा हामी पस्किरहेका छौँ। हामी पपेट हामी डमी भनेर कान्तिपुरले सरिता तिवारीको आलेख छापेको छ। राज्यको सम्पत्ति खुल्लम दोहन भनेर शीर्षकमा सम्पादकीय लेखेको छ। लेखाले थाल्यो छानबिन ट्रस्ट जग्गा भाडा प्रकरणको र भागभन्डा नमिले विधानअनुसार अघि बढ्न दबाब भनेर समाचार कान्तिपुरले छापेको छ। जनकपुर सहित राष्ट्रिय पत्रपत्रिकाहरूले के कस्ता समाचारहरूलाई प्राथमिकता दियो आजको तपाईलाई हामी यो कुराहरू हेरायौँ। यो कस्तो लाग्यो कार्यक्रम हेरेर प्रतिक्रिया दिनुहोला। नमस्कार।